आज देशभर माघे संक्रान्ति पर्व मनाइँदैछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। तराईवासीले माघ 1लाई नहान अर्थात् नुहाउने पर्वका रूपमा पनि मनाउने गर्दछन्। बिहानै तीर्थ स्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुनदान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। माघे संक्रान्तिका दिन घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन छ। यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले चिसो समयमा पर्ने पर्वमा तातो परिकार खाने गरिएको हो। तरुल पौषको अन्तिम दिनमा पकाएर राखी माघमा खाने चलन समेत विभिन्न ठाउँमा रहेको छ। यस्तै शरीरमा आजका दिन तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास पनि नेपाली समुदायमा रहेको छ। माघे संक्रान्ति वा मकर संक्रान्ति पर्वलाई नेपालका विभिन्न जात जातिले आफ्नै ढंगले हर्षोल्लासपूर्वक मनाउने गर्दछन्। विशेष गरी थारू समुदायले माघी पर्वलाई नयाँ वर्षका रूपमा मनाउँछन् भने मगर समुदायले राष्ट्रिय पर्वका रूपमा, नेवार समुदायले घिउ चाकु सल्लुका रूपमा तथा तराई मधेसका विभिन्न समुदायले नहान पर्वका रूपमा आफ्नै मौलिक परम्परासहित मनाउने गर्दछन्। यी विविध परम्पराहरूले हाम्रो साझा राष्ट्रिय पहिचानलाई झल्काउने गरेका छन्। थारू समुदायले प्रत्येक वर्ष माघ महिनाको पहिलो दिन मनाउने माघी पर्व एउटा चाड मात्र नभई नयाँ वर्षको सुरुवात, सामाजिक एकता, आत्मसम्मान र पहिचानको प्रतीकका रूपमा रहेको छ। यस पर्वमा थारू समुदायले वर्षभरि गरेका कामको समीक्षा गर्ने र आगामी आर्थिक वर्षका लागि वार्षिक कार्ययोजना बनाउने गर्दछन्। मगर समुदायले भने साउने संक्रान्तिलाई हिउँद र माघे संक्रान्तिलाई बर्खा सुरु भएको दिनका रूपमा धुमधामका साथ मनाउने गर्दछन्। माघे संक्रान्तिमा आफन्त र चेलीबेटीहरूलाई बोलाएर मिठा मिठा परिकार खुवाउने चलन मगर समुदायमा रहेको छ। यो पर्वलाई माइती र कुटुम्बको भेटघाट, शुभकामना आदान प्रदान र खुसी साटासाट गर्ने अवसरका रूपमा लिने गरिन्छ। जाडोलाई विदाई गर्दै न्यानोपन, आशा र नयाँ ऊर्जाको सन्देश बोकेको माघे संक्रान्ति पर्व नेपाली समाजमा आस्था, परम्परा र सामाजिक एकताको महत्त्वपूर्ण प्रतीकका रूपमा स्थापित छ। सूर्य उत्तरायणतर्फ प्रवेश गर्ने यस दिनले प्रकृतिको चक्रसँग मानव जीवनको सम्बन्धलाई स्मरण गराउने गरेको छ। माघे संक्रान्तिमा पवित्र नदी त्रिवेणी तथा तीर्थस्थलमा स्नान, पूजा अर्चना, दान पुण्य गर्ने, घिउ, चाकु, तिल, तरुल, खिचडी लगायतका पोसिलो परिकार सेवन गर्ने परम्परा रहेको छ। यस्ता संस्कार र परम्पराहरूले नेपाली समाजलाई प्रकृति मैत्री र मानवीय मूल्यमा आधारित बनाउन योगदान पुर्याएको छ। अन्जु चौधरी, एनटिभी, कोहलपुर।